सचिव पञ्चबहादुर तामाङज्यूलाई पनि आफ्नो प्रतिबद्धता जाहेर साथै आफ्नो छोटो मन्तव्य राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु। नयाँ एउटा जुन नयाँ बढी पाएको छ, पक्कै पनि यो नयाँ बढीले कालिका नगरपालिकालाई मङ्गलमय बनाउने नै छ। किनभने मङ्गोल अर्गनाइजेसनले हिजो फेरि पनि आजको यो औपचारिक कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु, किनभने समयको अभावलाई मध्यनजर गर्दै र यो गर्मीको समयमा तातो पानी गरिएको समय छ र सम्पूर्ण महानुभाव पनि आफ्नो राम्रोसँग चिसो पानी पिउँदै यो गर्मीलाई झेल्नु होला भन्न पनि म चाहन्छु। फेरि पनि मङ्गोल यस्तो आयोजक कालिका नगरपालिकाको दोस्रो ऐतिहासिक अधिवेशनको बन्द पत्रबाट निर्विरोध रूपमा नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई।
सम्पूर्ण चितवनका कालिका नगरपालिकाका सम्पूर्ण मङ्गोलहरू उपस्थित भएर यस कार्यक्रमलाई भव्य र सफल शब्दले पारेर सफल हुनुभएकोमा तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी क्रमशः हामी यहाँ चितवन जिल्लामा लगभग हामी 70-80% मूलवासीहरू जम्मा भएको छ यहाँ। तैपनि हाम्रो 20% आर्यहरूले हामीलाई सधैँभरि नै झुकाएर झुकाइरहेको अवस्था छ। यसलाई तपाईँहरूले मध्यनजर राख्नुहोस्। म पनि यही जिल्लामा जन्मेको मान्छे हो। त्यसैले हामी धेरै ढाँट्यौँ, हामीलाई धेरै झुकाइयो। अब हामी दोस्रो ऐतिहासिक अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण यहाँका पदाधिकारीहरूलाई सबैले हैँसेमा होस्से गरेर तपाईँले साथ दिनुपर्ने दिन आइसकेको छ। जहिले पनि हामीले अर्कोको मिठो कुराहरू सुनेर झुकिनु भएन। हामी झुकिँदा झुकिँदै पनि हामी धेरै झुकिसकेको छ। त्यसले गर्दा अबको आउने दिनहरू यस कालिका नगरपालिकालाई मङ्गलमय बनाएर तपाईँले एउटा चितवन जिल्लाको सान राख्नुपर्ने बेला आइसकेको छ। र त्यसैले म आजको यो बन्द हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण सेर्गम तामाङज्यूको अध्यक्षतामा चाहिँ चयन हुनुभएका सम्पूर्ण सदस्यहरूलाई म शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। जय मङ्गोल।
यी शासकहरूले शतरन्जको एउटा प्याला जस्तै प्रयोग गर्दै आएका छन्। शतरन्ज खेल सायद यहाँहरूले खेल्नु भएको होला, सुन्नु त भएकै होला। शतरन्जमा आफ्नो राजालाई जोगाउनको निमित्त प्यादाहरूलाई प्रयोग गरिन्छ। ती प्यादाहरूलाई अगाडि बढाइन्छ र जुन बेला आफ्नो राजामाथि ठुलो आक्रमण हुन्छ त्यतिखेर त्यो प्यादा